सम्पूर्णमा मेरो तर्फबाट न्यानो अभिवादन। आज पनि म हजुरहरूप्रति उपस्थित भइसकेको छु, च्याट जिटिपीको बारेमा भन्दैछु। हजुरहरूलाई थाहा छ छैन, आजभोलि एआई कम्पनीहरूले विभिन्न प्रकारका सफ्टवेयरहरू लिएर उपस्थित हुन्छन्। त्यसमा एक च्याट जिटिपी हो। च्याट जिटिपी अमेरिकाको एक ओपन एआई कम्पनीले बनाएको हो। यो पढाइ गर्न, चिठी लेख्न, ट्रान्सलेट गर्न सबैमा माहिर छ। हजुरहरू सामु म लाइभ प्रुफ लिएर उपस्थित भइसकेको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि यस्तै खालका युजफुल भिडियोहरू हजुरहरूप्रति लिएर म उपस्थित हुने गर्छु। अब लागौँ विषयवस्तुतर्फ। यो अमेरिकाको ओपन एआई कम्पनीले बनाएको एक च्याट जिटिपी एप हो। यो कहाँ पाइन्छ त? हजुरहरूलाई म स्क्रिन सेयर गरेर देखाउँछु। यसलाई डाउनलोड गर्नको लागि प्ले स्टोरमा जानुपर्छ। यसलाई डाउनलोड गर्नको लागि यसलाई यो कहाँ पाइन्छ त? यसलाई डाउनलोड गर्नको लागि प्ले स्टोरमा जानुपर्ने हुन्छ। जस्तै हजुरहरूलाई म लाइभ प्रुफ देखाउने छु। हजुरहरू लाइभ प्रुफको लागि रेडी हुनुहुन्छ। अब हजुरहरू जानुहोला प्ले स्टोरमा। प्ले स्टोरमा गएर सर्च गर्नुहोला च्याट जिटिपी। च्याट जिटिपी मेरोमा त अलरेडी डाउनलोड छ, हजुरहरूकोमा छैन भने डाउनलोड गर्नुहोला। म अपडेट गरिदिन्छु। थोरै लोडिङ लिन्छ, अपडेट भइसक्यो। जानुहोला आफ्नो उसमा। च्याट जिटिपी यहाँ आइसकेको छ। यसलाई केही नै गर्नु पर्दैन। केही गर्नु पर्दैन भन्दा काहीँ जिमेल आइडी, गुगल आइडी, फेसबुक केही पनि माग्छ, साइन इन गरिदिनु होला। त्यस पछाडि हजुरहरूको किबोर्डमा जानु होला। तपाईँहरू के गर्न चाहनुहुन्छ, यसले भाषा ट्रान्सलेट गर्न, स्क्रिप्ट लेख्न, कविता लेख्न, कथा लेख्न, जे पनि हजुरहरूलाई सिकाउनेछ। जस्तै म हजुरहरूलाई लाइभ प्रुफ दिँदैछु त हजुरहरूलाई म केही गरेर देखाउने छु। हजुरहरूलाई के गरेर देखाउने छु भने म यसलाई कथा लेख्न लाउने छु, नत्र एउटा चिठीको ढाँचा लेखेर दे भन्ने छु। हजुरहरू सामु म लाइभ प्रुफमा भन्ने छु, च्याट जिटिपी मलाई एउटा साथीलाई चिठीको लेखेर दे, चिठी लेखेर दे। यहाँ दिइसकेको छ। प्रिय साथी नमस्ते। तपाईँहरू कस्तो खालको मोडलमा लेख्न चाहनुहुन्छ त्यस्तै खालको उसले लेखेर दिन्छ। तपाईँहरू थोरै मिलाएर होइन लेख्न सक्नुहुन्छ। नमस्ते, आशा गर्छु तिमी अहिले ठिकै छौ। धेरै दिन भयो तिमीलाई भेट्न वा लामो कुरा गर्न पाएको छैन। कहिलेकाहीँ लाग्छ पुराना दिनहरू सम्झिँदा अझै रमाइलो हुन्छ। तिमी, म र हाम्रा साथीहरू मिलेर गरेका हाँसो ठट्टा अझै मनमा ताजा छन्। यस्तै खालको तल नाम दिने चिठी लेखेर दिन्छ। च्याट जिटिपीको एउटा खुबी हो। अब यसले ट्रान्सलेट कसरी गर्छ त? जुनसुकै भाषा ट्रान्सलेट कसरी गर्छ त? हजुरहरूप्रति म अब लाइभ लिएर आइसकेको छु भने म हजुरहरूलाई लाइभ देखाउने छु। यसलाई डिलिट गरिदिउँ। म हजुरहरूलाई एउटा यस्तो अप्ठ्यारो ल्याङ्ग्वेजलाई नेपालीमा ट्रान्सलेट गरेर देखाउँछु। म अहिले मालदिप्समा कार्यरत छु र मालदिपियन ल्याङ्ग्वेज मलाई आउँदैन, त म यसलाई च्याट जिटिपीको माध्यमबाट गर्छु। यो ग्रुपमा प्रायः सबै मालदिप्सको लोकल भाषामा लेखेर आएको हुन्छ, त म यसलाई एउटा लोकल भाषालाई यहाँ हेर्नुहोला। यो मेरो म्यानेजरको लेखेको के लेखिरहेछ, म हजुरहरूलाई नेपालीमा बनाएर देखाउँछु। जस्तै यसलाई यहाँ ल्याउने, कपी गर्ने त्यहाँबाट, त्यस पछाडि यहाँ पेस्ट गरिदिने अनि नेपालीमा लेख्ने। हामी नेपालीमा यसरी हेर्ने गर्छु म, र हजुरहरू पनि यसरी हेर्नुहोला। यसरी सबै होइन लेखेर नेपालीमा आउँछ। त्यस पछाडि हामी सजिलैसँग हेर्न सक्नेछौँ। तपाईँहरू कहाँदेखि हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला। च्याट जिटिपीको यो खुबी हो, नेपालीमा आइसकेको छ। सूचना तारिक 7 सेप्टेम्बर 2025, समय बिहान 9:30 देखि दिउँसो 12 बजेसम्म, स्थान एरो रेसिडेन्सी ए र बी ब्लकको टेरिस। यस समयमा टेरिसमा पनि सबै उसले लेखिदिन्छ। सबैले हेर्नुहोला, सबै यस्तै लेखिदिन्छ। तपाईँहरूलाई पनि कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला। यसको एउटा खुबी भयो यो। अब यसले अरू के गर्न सक्छ त, यो के हो भनेर हजुरहरूलाई म भन्ने नै छु। यो एउटा इन्टरनेटमा भएको डाटा अपडेट गरेर बनाएको मानव निर्मित सफ्टवेयर हो। यसले हर तरिकाको ल्याङ्ग्वेज ट्रान्सलेट गर्छ, हर तरिकाको सोलुसन दिन्छ। तर यो आफैमा पूर्ण चाहिँ छैन, किनकि यो मानव निर्मित हो र यो मानव निर्मित हुनुका साथसाथै यो एउटा सफ्टवेयर हो। त कहिलेकाहीँ यसले गल्ती पनि गर्न सक्छ, पुरानो डाटा पनि दिन सक्छ, किनकि अपडेट निरन्तर भए पनि कहिलेकाहीँ मेसिनरी चिज हो यो, मान्छे जस्तो त हुन सक्दैन। तर पनि आफ्नो कुरा आफूहरूले सोचेर विचार गरेर हेरेर गर्ने गर्नुहोला। यो एकदमै योग्य छ, मलाई चाहिँ योग्य लाग्छ। हजुरहरूलाई च्याट जिटिपी कस्तो लाग्छ, मलाई कस्तो लाग्छ हेर्नुहोला, कमेन्ट गर्नुहोला। च्याट जिटिपी चलाउनुहुन्छ भने तपाईँहरूलाई च्याट जिटिपीको अनुभव मलाई नै सेयर गर्नुहोला भन्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।